यो चाहिँ राज संस्था स्थापना नभइकन हुँदैन, हुँदै हुँदैन कुनै हालतमा। यहाँ त नेता नेताले चलाउने हो प्रहरी। मलाई नबोल भन्ने प्रहरीले, मलाई सेनाले भनाउने बोल्दैन कि, प्रहरीले भन्यो भने त झन् बोल्छ। किनभने सेनाले चाहिँ देशका लागि नबोल भन्छ, प्रहरीले नेताका विरुद्ध नबोल भन्छ। यसैले नेपाली सेनाले नबोल भनेर भन्दा चाहिँ त्यसमा देशको हित हुन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
केपी ओली सरकार निरङ्कुश, केपी ओली सरकार निरङ्कुश, केपी ओली सरकार निरङ्कुश भन्दा भन्दै केपी ओलीको सरकार गयो। उक्त सरकारको पालामा स्वागत नेपाल साइबर ब्युरो गएको खासै देखिएन र यति धेरै चर्चा र विवादको कुरा पनि देखिएन। निरन्तर सरकारलाई खबरदारी गराउने काममा सरकारले सुन्यो जस्तो पनि लाग्छ। तर अहिले जनताको जगमा बनेको भनेको सरकार, जेनजीहरूको रगतबाट या नेपाली नागरिकको रगतबाट बनेको भन्ने सरकारले आजको दिनमा तपाईँलाई ठाडो निर्देशनमा साइबर ब्युरो बोलायो भन्ने यति बेला सामाजिक वृत्तमा चर्चा छ। श्रव्य दृश्य सामग्री पनि देखिरहेछौँ र हाम्रो अगाडि स्वयं तपाईँ हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ यो सरकारलाई?
पहिलो कुरा चाहिँ जो सुकै सरकारमा आए पनि स्वागत नेपालले चाहिँ पक्रिहाल्नुपर्ने हुँदो रहेछ। जो सुकै आए पनि। हेर्नुहोस् है, यो व्यवस्थाबाट सबैभन्दा बढी दुःख पाएको अधिवक्ता कोही छ भने मै छु।
यो व्यवस्थाबाट।
सबैभन्दा बढी कुनै पनि सरकार आउँदाखेरि मलाई धरपकड नगरेको छैन। किनकि फेरि सरकार हेरी हेरी चेन्ज हुँदाखेरि विरोध गर्ने विषयवस्तु अर्कै भएर होइन, मैले विरोध गर्ने विषयवस्तु एउटै छ जो सरकारमा आए पनि।
तर अघिल्ला सरकारहरूले पक्राउ गर्ने कुरा एक किसिमको पार्टीको म्यान्डेट लिएर आएको थिए, ल संसद खरिद बिक्री भए पनि उनीहरू प्रधानमन्त्री भएको थिए, बलियो थियो, स्ट्यान्ड थियो, ब्याकअप थियो, सबै थियो। तर यो सरकार भनेको त जनताको जगबाट बनेको सरकार हो। तपाईँले यो सरकारलाई खबरदारी गराउँदै गराउँदाखेरि चाहिँ अब तपाईँ पक्राउ पर्नुपर्ने अवस्था आयो भने अब जनताले कसरी हरेक परिवर्तनलाई विश्वास गर्ने?
त्यो फ्रान्समा एकजना पत्रकार थिए कि, उनी चाहिँ नेपोलियन बोनापार्टलाई जहिले पनि यसलाई चाहिँ ठिक लगाउनुपर्छ, यसले गलत गर्यो भनेर यति कडा ढङ्गले दिन्थ्यो। अनि नेपोलियनले चाहिँ जसलाई मेरो अगाडि जिउँदै लिएर आऊ भन्थे उसैलाई चाहिँ आफैले मार्थे, अरूलाई मार्न दिँदैनथे। अब मलाई पनि मार्ने भयो भनेर उनी सम्राट भइसकेपछि त्यो पत्रकारलाई चाहिँ मेरो अगाडि लिएर आऊ भनेर सैनिकलाई आदेश दिए। समातेर लिएर गएपछि मलाई ज्यानको बक्सिस होस् भन्दै होइन थुरथुर काम्दा, तिमी त्यसो नगर, तिमीले जतिपटक मेरो विरोध गर्थ्यौ नि त्यतिपटक मैले मेरो कमजोरी के होला भनेर खोज्न थाल्थेँ, त्यसलाई सुधार गर्थेँ र नै आज म सम्राट भएको छु। अब तिमी चाहिँ बरु मेरो सल्लाहकार भनेर नेपोलियनले गरेका थिए। राणाकालमा पनि हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर 1958मा पत्रकारहरूका लागि, पत्रिकाका लागि एउटा सनद जारी गरेका थियो, गोरखापत्र प्रकाशित गर्नु पूर्व। अहिले चाहिँ हाम्रा प्रशंसाका कुरा नछाप्नु भन्ने छ, किनभने सुशीला कार्कीज्यूलाई जीवनभरि आदेश दिएको मात्रै अनुभव छ। उहाँलाई कहिले पनि संवादको, सहमतिको, उहाँलाई आलोचना सुनेको, आलोचनाबाट सुध्रिएको यस्तो कुनै अनुभव छैन। केवल आदेश दिएको, दिएको आदेश पालन नगर्दाखेरि कुर्रा हान्न प्रहरीलाई लगाएको, समातेर भित्र थुनेको, सामान्यभन्दा सामान्य गरिब मान्छेहरूलाई पनि तथ्य के छ नहेरिकन जेल पठाएको, बालटारको जमिन खाने मान्छेलाई न्यायाधीश बनाएको ठिकै हो भनेको, तर सानो बच्चाले एउटा साइकल चोरेर अनि त्यो साइकल बेचेर फी तिर्न खोजेको रहेछ। एउटा मुद्दा मैले हेरेको थिएँ, पक्राउ परिहाल्यो म फिर्ता गर्छु नि त साइकल भन्दा, साइकल फिर्ता गर्न पाइँदैन, पक्राउ परिसकेपछि चोरले सामान फिर्ता गर भनेर हुँदैन, जेलै पठाउनुपर्छ भनेर अदालतले जेल पठायो। तर बालटारको जमिन चाहिँ पक्राउ परिसकेपछि फिर्ता गर्छु भन्ने न्यायाधीश भएर बसे। यस्तै मान्छे ठिकै छन् भनेर भन्दै आएको मान्छेहरू न हो उहाँहरू। यसको विरोध गरेको त कहिले सुनिएन। यसो भएकोले यस्तो अनुभव जसलाई आदेशको मात्रै अनुभव छ त्यो एक प्रकारले निरङ्कुशता हो। किनभने कानुनले पहिले जसलाई वान्ट गर्नुपर्ने प्रतिभावान युवाहरू थिए, उसलाई जहिले पनि व्यवस्था गरेपछि अनि वान्टेड लिस्टमा उनीहरू परेका हुन्। खुलेर भन्छु, हामी जस्तो वकिलहरू यो देशको वान्टेड लिस्टमा किन पर्छौँ? हामीले गरेको कुरा नै वान्ट हो यो मुलुकको,
त्यही भएर वान्टेडमा पर्ने हो।
त्यही भएर वान्टेडमा परेको हो। राइट टु रिजेक्टको कुरा आजदेखि उठाएको होइन, रिकलको कुरा आजदेखि उठाएको होइन। बालुवाटारको जमिन खानेलाई घिसारेर ल्याएर तपाईँको चाहिँ जनताले कारवाही गर्नुपर्छ, यो अति हो। कानुनलाई प्रयोग गरेर छिद्र खोज्दै खोज्दै खाइदिने यस्ता कुराहरू नै जनताको वान्ट हो र हामीले वान्टेड लिस्टमा यी राष्ट्रविरोधीहरूले, जनविरोधीहरूले, भ्रष्टाचारीलाई जोगाउने संविधान र व्यवस्थाका पक्षधरहरूले टार्गेटमा हामीलाई पारिरहन्छन्, यो थाहा छ। तर कोही पनि कति पनि विचलित नहुनु होला। तपाईँ सोध्नुहुन्छ कडा कडा प्रश्न, मान्छेभित्रको कुरा चाहिँ ल्याउनलाई। अब तपाईँको च्यानलमा बोलेको कुराको विषयमा साइबर क्राइम अहिले लगाउन खोजिँदैछ। तपाईँसँग मैले के भनेको थिएँ र? एउटै कुरा थियो, सुशीला कार्कीको नैतिकता छैन हुने हो भने आफैले साइन गरेर म जस्तो मान्छे संसद सदस्य नभएको प्रधानमन्त्री हुन मिल्दैन भन्ने विज्ञप्ति जारी गर्ने, फैसला गर्ने, यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ पाउँदैन, अनि म हो भने चाहिँ जान पाउँछु भनेर दौडिँदै जाने। अनैतिकताको प्रश्न अदालतभित्र पुगिसक्यो, 15वटा रिट निवेदन दर्ता भएका छन्।
त्यसो भए कि त उहाँ प्रधानमन्त्री हुन संसदीय व्यवस्था नै शून्य हुनु पर्यो।
संसदीय व्यवस्थालाई उहाँले मान्नुहुन्छ। संसदीय व्यवस्थाले के भन्छ प्रधानमन्त्री छान्न? संसदीय व्यवस्थाभन्दा बाहिरको अभ्यास हो नि त। यो अभ्यास भनेको नेसेसिटीको प्रिन्सिपल होइन, अहिलेको अभ्यास ग्रन्डमको प्रिन्सिपल हो। र she knows very well what the grundum theory is and the principle of necessity. उहाँले बुझ्नुभयो होला। त्यो बुझी बुझिकन के गर्नुभयो, जेनजी पुस्तालाई छानी छानी समातेर ल्याएर अहिले यति दुःख लाग्छ, यति दुःख लाग्छ त्यो हेर्दा दृश्य। हरेक प्रहरीका हिरासतमा अहिले निर्दोष जेनजीहरू छन् ठुलो सङ्ख्यामा, जो फोटो मात्रै अपलोड गरेका छन्, भिडियो मात्रैमा देखिएका छन्। तर यो सबै गर्न उक्साउने मान्छे त उहाँ आफै हो नि, सुशीला कार्कीज्यू। उहाँको फोटो भिडियो छ, उहाँले उक्साइरहनु भएको छ। हेर्नुहोस्,
भनेको जुन पुस्ताले व्यवस्था परिवर्तनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि या देशलाई नयाँ नेपाल दिनको लागि चाहिँ छाती थाप्न गयो, छातीमा गोली थाप्न गयो, तिनीहरूलाई पक्राउ गरेर थुन्नु भएको छ।
तिनीहरूलाई पक्राउ गरेर थुन्नु भएको छ। यस्तै रोमानियामा, इजिप्टमा, हङ्गेरीमा, तपाईँको चाहिँ सुडानमा भयो। ती सबै देशमा संविधान बचाउनुपर्छ भनेर भएको हो, अरू कुनै कारण थिएन, केवल संविधान बचाउनुपर्छ भनेर मात्रै त्यसरी आन्दोलनकारीलाई थुन्न सफल भयो। जहाँ जहाँ संविधान बचाइएन, हाम्रो 7 सालमा बचाइएन, तपाईँको चाहिँ 47 सालमा 46को आन्दोलनपछि बचाइएन, 62 63मा बचाइएन। अहिले बचाउनुको एउटै कारण हो, किनकि उहाँ त पार्टीको कार्यकर्ता आफै भिडियोमा भन्नुभएको छ होइन, त्यो यहाँले पनि राख्नु भएको छ कि छैन?
भनेको प्रधानमन्त्री सुशीला कार्की आजको दिनसम्म नै पार्टीको कार्यकर्ता हो।
एकचोटि नुहाइसकेको पानीले फेरि नुहाएर कहिल्यै सफा हुन सकिँदैन। एकचोटि नुहाइसकेको पानीले नुहाएर फेरि सफा हुन सकिँदैन। उहाँ एकचोटि नुहाइसकेको पानी हो काङ्ग्रेसको पानीबाट,
तर जेनजीको रगत मिसाएर नुहाउन खोज्नु हो।
त्यही चाहिँ उहाँले जनतालाई झुक्क्याउन सकिन्छ।
बोल्नलाई के छैन, बोल्न सुरु गर, बहस गर्दैन, उहाँ श्रीमान चाहिँ गरेपछि अब मैले बोलेँ है, बोल्न त के थियो र फेरि तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू।
अब
बोल्नलाई के।
उहाँले होइन त बोल्ने, कोसँगको इन्टरभ्यू पनि थाहा पाउनु भयो नि।
हो, उहाँ नै हो।
अनिल केशरी शाहज्यूले उहाँलाई सोद्धाखेरि भन्नुभएको हो, लिङ्क पनि छ, सबैले हेर्नु भएको छ। हामी नेताहरू हौँ भन्नुभएको छ, भनेको कहिले हो? The tense use in sentence.
कति समय अगाडिको सर?
उहाँले नि यो भनेको प्रसङ्ग चाहिँ वकालत गर्दै गर्दा हो र अहिले उहाँले भनेको हो। केस हेर्नु न सबै प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि हो। हामी काङ्ग्रेसका नेताहरू हौँ भन्नुभएको छ, हौँ। प्रधान न्यायाधीशले बोलेको हरेक सेन्टेन्सको ग्रामेटिकल मिनिङ इस्टाब्लिस हुन्छै हुन्छ, एकदम हुनैपर्छ।
हरेक शब्दको।
उहाँ अहिले पनि कङ्ग्रेसको नेता हो, आफूले भन्नुभएको छ। उहाँ त्यति बेला बहस गर्दा कङ्ग्रेस हुनुहुन्थ्यो, त्यो पनि भन्नुभएको छ।
र एउटा कङ्ग्रेसको कार्यकर्तालाई जो पार्टीको प्यानलबाट उम्मेद्वार बारको चुनावमा हुनुहुन्थ्यो, यो व्यवस्था नै पार्टीका कार्यकर्ताहरू छानेर ल्याएर न्यायाधीश बनाउने हो होइन, राम्रो छान्नु होला त्यो मध्येबाट। तर अब
तर सुशीला कार्कीले, सानो प्रश्न यसैमा जोडे, सुशीला कार्कीले जुन अस्तिको भदौ 23 र 24 गते नरसंहार मचाउने आदेश दिने तत्कालीन अवस्थामा को को थिए छर्लङ्ग छ, तिनीहरूलाई ठाडो आदेश दिएर पक्राउ गर्न लगाउनु पर्थ्यो। तर स्वागत नेपाललाई बोलेकै भरमा ठाडो आदेशमा साइबर ब्युरोले बोलाउने अवस्था बन्छ भने आज मुलुक कता जाँदैछ?
मलाई साइबर ब्युरोमा गएपछि यो तपाईँले बोलेको हो कि होइन देखाएर ट्रान्सक्राइब गरेको दियो। मैले सब यो फेरि आज अनलाइन खबर सेतो पार्टी इत्यादि सबैमा 6 घन्टा बयान लियो भन्ने आएछ होइन, त्यस्तो होइन। प्रशासनको कानुनको रिपोर्टिङको अनुभव नभएका मान्छेहरूले लेखेपछि त्यस्तो भएको हो। बयान त भएकै छैन, बयान भएको छैन, खालि शनाखत भन्छ त्यसलाई।
अहिलेसम्म बयान भएको छैन।
यो तपाईँले नै बोलेको हो कि होइन, भोलि फेरि एआईले बनाएको भन्लास्, हामी तपाईँलाई मुद्दा चलाउँछौँ भन्ने योजनाका साथ तपाईँले बोलेको हो कि होइन, यो तपाईँ हो कि होइन भनेर हो भने हो, होइन भने होइन, शनाखत गर्ने, प्रमाणित गरिदिनेलाई भन्छ। हिजो त्यही मात्रै मैले सर्वजाने बित्तिकै म हो, मैले बोलेको कुरा कुनै पनि पृथ्वीमा हो, यो स्वागत नेपालको आत्मा रहन्जेलसम्म पनि आत्माले पनि होइन भन्दैन। मैले बोलेका कुरा चाहिँ कुनै पनि कुरा हेर्नु, मैले बुझाउन सकिनँ होला, सम्झाउन सकिनँ होला, मेरो अर्थ यस्तो थियो, तपाईँले मैले बोलेको कुरालाई अक्षरमा टाइप गरेर उतार्ने, त्यसलाई ट्रान्सक्राइब गर्ने भन्छ हो, त्यो उतार्दाखेरि अर्थ अर्को आउन सक्छ, त्यो चाहिँ मैले नभनेको कुरा आउन सक्छ, त्यो चाहिँ यो हो भनेर मैले देखाएँ। जस्तो कि एउटा किताब लेखेकोमा त्यो किताबमा समर्पण भनेर लेखाएको छ आमालाई, समर्पण मेरी आमालाई, जसले मलाई हुर्काइन्, पढाइन्, बढाइन्, यत्रो ठुलो बनाइन्, उनलाई समर्पण लेखेको। हुर्काइन्, पढाइन्, बढाइनमा तल हलन्त लागेको हुन्छ नि, खुट्टो काटेको हो, त्यो चाहिँ राखेको रहन्छ। भनेपछि मेरी आमा जसले मलाई जन्माइन, हुर्काइन, पढाइन, बढाइन, ठुलो बनाइन भयो होइन, ग्रामरको त्यत्रो ठुलो अर्थ हुन्छ। तपाईँको हो यस्तै मिस्टेकहरू, ग्रामेटिकल मिस्टेक्सहरू यो मैले बोलेको कुरालाई उतार्दछ, त्यसमा चाहिँ मेरो विमति छ भनेर सम्झाउनलाई मलाई करिब 1 घन्टा लाग्यो। एउटा अर्को त्यसपछि हो त्यो कुरा मैले अहिलेसम्म प्रहरीको साइबर अपराधमा त्यो फर्म्याट उहाँहरूको जुन हुन्छ त्यो फर्म्याटमा नभएको कुरो थप्न लगाएर अनि सही गरेँ एउटा। अर्को सुरुमै मैले साइबर अपराध भनेको एउटा व्यक्तिले अर्को व्यक्ति विरुद्ध गर्ने, सरकारवादी हुने मुद्दा हो। अब यसमा जो विरुद्ध मैले त्यस्तो गरेको छु भन्ने आएको छ, उसले उजुरी दिएको हुनुपर्छ, अनलाइनबाट मात्रै भए पनि जाहेरी दिएको हुनुपर्छ। यो व्यवस्थै छ, जनतालाई नै सजिलो होस् भनेर हो। सुशीला कार्कीज्यूको बारेमा मैले बोलेका कुराहरू त्यहाँ छन्, उहाँले लिएको नीतिलाई मैले प्रष्टत आलोचना गरेका विषयहरू छन्। सुशीला कार्कीज्यूको उजुरी हेरौँ त भने मैले, उजुरी के हो त थाहा पाउनु पर्ने छैन, तर अस्ति फोनमा मलाई प्रधानमन्त्री कार्यालयबाट आएको छ भन्नुभएको थियो। त्यसो हो भने उहाँको उजुरी छैन भने मैले कसरी यहाँ शनाखत गर्ने? एउटा। अर्को ल ठिक छ, प्रहरीले आफै प्रतिवेदन तयार गरेर पनि मुद्दा चलाउन सक्छ, तर कस्तोमा सक्छ भने त्यो व्यक्ति विरुद्ध गरेको होइन, यो त सबै व्यक्ति विरुद्धको कुरा छ, व्यक्ति विरुद्ध गरेको होइन, निश्चित जात जातिका विरुद्ध बोलेको रहेछ, हाम्रो जातीय एउटा सामञ्जस्यता खलबलाउन खोजेको रहेछ, राष्ट्रिय अखण्डता र अक्षुण्णतामाथि चाहिँ तपाईँको यो शब्द त त्यहाँ छैन फेरि ऐनमा अर्थ गर्दाखेरि यस्ता विषयहरूमा रहेछ भने पनि भनेको छ। खासमा घृणा फैलाउने, प्रधानमन्त्री विरुद्ध घृणा फैलाउने, घृणा भनेको फेरि हामीले the Black's law dictionary संसारभरिको अदालतमा प्रयोग हुन्छ त्यो डिक्सनरी। त्यो डिक्सनरीमा यो घृणा मात्रै नभएर हेट क्राइम भन्ने एउटा टर्मिनोलोजी छ। त्यो हेट क्राइम चाहिँ इन्डिभिजुअलको एगेन्स्टमा हुँदैन भन्छ, त्यो सेक्सुअल ओरिएन्टेसनलाई लिएर जस्तो तेस्रो लिङ्गीहरू सब खराब हुन्, कहाँ प्रधानमन्त्री जस्तो पदमा महिला राखेको भनौँ भने चाहिँ यस्तोमा हुन्छ। हेर्नुहोस् है, हो, घृणा फैलाएको, महिला समुदायप्रति घृणा फैलायो कि होइन, एउटा व्यक्तिलाई भनौँ यो झापाली भनेको यस्तै हो अपराधी भनेर भनौँ भने त्यो एउटा कम्युनिटीप्रति एउटा तपाईँको जोग्राफिकल एउटा चाहिँ इन्डिकेसनका बेसमा उसले क्राइम गर्यो, हेट फैलायो, यस्तोमा हुन्छ।
यस्तोमा हेट क्राइम।
मैले त्यो केही पनि भनेको छैन। एउटा चाहिँ मैले भनेको थिएँ, महिला पनि सत्तामा पुग्यो भने पुरुषमा परिणत हुन्छ। त्यो भनेको कुरा तपाईँकै इन्टरभ्यूमा पनि मैले सिमोन the बाउबर्डले लेखेको पुस्तक the second सेक्सको रिफरेन्स दिएको छु।
धेरै ठाउँमा यो प्रश्न पनि सोधेँ मैले।
हो, यो पुस्तक नपढेको मान्छेले नारी चेतना बुझेकै हुँदैन संसारको जसो, किनकि the largest सेलिङमा परेको बुक हो यो। सपना मल्लजीले पढ्नु भएको छ, सुशीला कार्कीजीले पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। पढेको छैन भने नारी चेतनाको एउटा पाटो नै पुरै अँध्यारो हुन्छ यो पढेन भने। पढ्नु भएको होला उहाँले, नपढ्नु भएको फेरि पढ्नुहोस्। उहाँले त्यसो भन्नुभएको छ भनेर भनेको छु मैले। र यो इन्दिरा गान्धी, मार्गरेट थ्याचर, यो कुमारा तुङ्गे, बन्दरा नायके, आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री हुँदा पनि महिलाको स्थिति उस्तै किन? किनकि सत्ताको प्रवृत्ति पुरुषवादी हुन्छ भनेको थिएँ मैले। यसो बहस म गर्न सक्छु, मैले बोलेका जति कुरा छन् सबै सत्य छन्। अब हो यो विषयमा सुशीला कार्कीको चाहियो उजुरी छैन भने तपाईँको कार्यालयले गर्ने भने तपाईँको कार्यालयले अब स्वागत नेपालको सवालमा अनुसन्धान गर्ने, केही न केही उठान गर्ने तपाईँले निर्णय गरेको हुनु पर्यो, मलाई बोलाएको हुनु पर्यो। यो छैन भने किन बोलाउनु हो? हो यो विषयलाई मैले धेरैचोटि प्रश्न गरेर त्यही तपाईँको तल राख्ने कि नराख्ने भनेर पनि उहाँहरूले धेरै ठाउँमा हाकिमहरूलाई कता कता सोधेर माथि सोधेर भन्छौँ भन्दै ल्याएर मलाई 4-5 चोटिमा अनि साइन गराएको। मेरो काम त मैले बोलेको हो, मेरै हो, म हुँ भनेपछि सिद्धिहालेको थियो। तर मैले अरू प्रश्नहरू उहाँलाई साइबर क्राइम भनेको के हो, यो साइबर क्राइमको तपाईँको चाहिँ एन्टी मनी लन्ड्रिङ एक्ट र अनि खासमा कन्ट्र्याक्ट लको फन्डामेन्टल सम्बन्धी ल चाहिँ वर्ल्ड वाइड एउटै हुन्छ। हेर्नु है, यो बुडापेस्ट कन्भेन्सनबाट त्यसको आलोकबाट संसारका सबै देशले बनाएको कानुन हो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। नेपालको मात्रै कानुनमा यो दफा 47 राखेको छ राजनीतिक नेताहरूको विषयमा के भने कराबजाब बनाएर समातेर ल्याउनका लागि। हो यो कुराहरू मैले सबै बुझाएँ। उहाँहरूले कि मलाई सुशीला कार्कीको त्यो उजुरी देखाउनुपर्छ, कि उहाँको सचिवालयले लेखेर पठाएको देखाउनुपर्छ, कि उहाँहरूको कार्यालयले यो विषयमा अनुसन्धान स्वागत नेपाललाई गर्ने भनेर केही न केही प्रक्रिया पुरा गरेको देखिनुपर्छ। यतिकै एउटा अफिसरलाई मन लाग्यो अनि मलाई बोलाएर ल्याउने हो भने मलाई मात्रै होइन सारालाई गरिरहेछ, यो ट्रेन्डको रूपमा आएको छ, यसको विरुद्ध बिद्रोह हुन्छ,
फेरि पनि
हुन्छ नि। अब यति तपाईँको चाहिँ स्वेच्छाचारी हुन सक्दैन। अब हो यो कुरा भोलि भयो भने सरकारले त हाम्रो आदेशै थिएन स्वागत नेपाललाई गर्न, यतिकै मान्छे बिच गर्नुभयो तपाईँहरूले भनेर जवाफ दिने बानी नै छ। अस्ति पनि देखिहाल्नुभयो आदेश थिएन हामीले दिएको भनेर। अनि तपाईँ प्रहरीहरू किन जनताको नराम्रो हुन्छ र नेताको मात्रै चाकरी गर्नुहुन्छ? यो प्रहरी त जनताको हो नि, कहाँ सुशीला कार्कीलाई चित्त दुखेको तपाईँलाई कसरी थाहा भयो मैले बोलेको बारेमा? उहाँले भन्नुभएको छ र छैन भने तपाईँ आफू इनिसिएसन लिँदै हुनुहुन्छ। अब यदि यसो गर्ने हो भने मलाई त व्यक्तिगत रूपमा कुनै अधिकारीले गर्न खोजेको रहेछ नि त। अब मैले व्यक्तिगत रूपमै लिनु पर्यो यसलाई। मान्छे सधैँ पदमा हुँदैन, होइन र?
हो नि।
यो देश आइजिपी मर्निङ वाकमा हिँड्दै गरेको बेला मारिएको देश होइन, राजधानी सहर काठमाडौँ। हामी कोही पनि कहिले पनि कति पनि यही प्रहरी, यही सेना, यही राज्य संयन्त्र नरहने हो भने सुरक्षित छैनौँ त। पदमा भएको बेलामा सरकारको चाकरीका लागि व्यक्ति व्यक्तिलाई ल्याएर यसो गर्न मिल्छ? अब ठिक छ, यो मलाई तपाईँले केही जवाफ दिनुहुन्न, गर्नुहुन्न, तपाईँ उजुरी पनि देखाउनुहुन्न, यता चाहिँ होइन तपाईँले निर्णय गरेर पनि गर्नुहुन्न भने ठिक छ, मलाई अझै म्याद थपिदिनुहोस्। मैले भनेकै हो, एकदम भनेकै, तपाईँले उहाँसँग इन्टरभ्यू लिनु होला। अब जुन सरकारी वकिल कहाँ लानुहुन्छ र त्यसले मलाई म्याद थप्न रिकमेन्ड गर्छ नि बिना उजुरी कसैको, प्रहरीको पनि मलाई त्यसरी चलाउने प्रतिवेदन नराखिकन गर्छ नि, उसले मलाई व्यक्तिगत रूपमा फसाउन खोजेको भनेरै मैले लिन्छु, मसँग लिने त्यो अधिकार छ।
किनकि राज्यले पुरा गर्नु भनेको जसले प्रक्रिया पुरा गर्दैन र मलाई मुद्दा लाउँछ, उसँग व्यक्तिगत रूपमा मलाई फसाउने इच्छा रहेछ भन्ने मैले बुझ्छु। यो हो है भनेर मैले एकदम मजाले राम्रोसँग यिनै विषयमा सब ल ठिक छ मलाई लैजाओस् न, राखोस्, कुनै सरकारी वकिलले म्याद थप्न रिकमेन्ड गरोस् र कुनै न्यायाधीशले थपोस्, जबकि म विरुद्ध कुनै उजुरी छैन।
तर स्वागत सर, यो देशमा यति धेरै
अहिले यहाँ बिचमा अर्को कुनै कागज लिएर आयो भने नि, हिजोको मितिसम्म थिएन नि, यो प्रमाणित हो। मैले मिडियामा बोलेका कुराका आधारमा मुद्दा लाग्छ भने मिडियामा मैले बाहिर आएर भनेको छु म विरुद्ध कुनै उजुरी रहेनछ, प्रहरीले कुनै प्रतिवेदन बनाएको रहेनछ, प्रहरीले मलाई अनुसन्धान गर्ने भनेर पनि कुनै आन्तरिक निर्णय गरेको छैन। अब हो यो कुरा फेरि अर्को कागज थपेर लिएर आयो भने,
नयाँ कागज बनायो भने
ओ बनायो भने यसको विषयमा त फेरि समयले हिसाब किताब गर्छ। यसरी कानुनको जहाँ जुनसुकै ढङ्गले प्रयोग गर्न पाइँदैन र नै हामी यो व्यवस्था उल्टाउने पक्षमा छ। अब निर्वाचन तपाईँको चाहिँ भाँड्ने गरी तपाईँलाई अनुभव यो अभिव्यक्ति दिनुभएको भन्ने पनि त्यहाँ भोलि मलाई लगाइँदैछ भन्ने बुझिन्छ कसरी भने ट्रान्सक्राइब गरेको ठाउँमा त्यही ठाउँमा चाहिँ तपाईँको हाइलाइटेड गरिएको थियो बोल्डमा, निर्वाचन हुन दिनुहुन्न जेनजी साथीहरूले, अस्तिको 24 गते जस्तो बनाइदिनु हुनेछ भन्ने कुरा मैले बोलेको, जेनजीको भावना बोलेको। त्यो भावना किन बोलेको भने प्रधानमन्त्री स्वयंले निर्वाचन हुने अवस्था 2 महिना पनि सर्न सक्छ भन्नुभएको छ। उहाँले भन्नुभएको जेनजीको के माग थियो र थाहै छैन मलाई, त्यही उपचार गर्ने त हो नि भन्ने मान्छेले त्यो पनि अब सङ्कटकाल लाउनुपर्छ, 6 महिना सर्न सक्छ पनि भन्न सक्नुहुन्छ। यसैले जेनजी साथीहरूले बाचा थियो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित गर्ने, सांसद खरिद बिक्रीबाट छान्ने होइन, त्यो भनेर बगाएको रगतबाट फुत्त बाहिर निस्केर प्रधानमन्त्री बन्न जाने मान्छेले साँच्चै जेनजीको भावना बमोजिम यो प्रदेश सरकार तपाईँको भ्रष्टाचारको अर्को पुञ्ज हो, त्यसलाई खारेज गर्नुहुन्न भने, चुनाव हुन दिनुहुन्न जेनजी साथीहरूले भनेको, उहाँले हुन दिनुहुन्न भनेको अर्थ जस्तो कि तपाईँ चुरोट खानुहुन्न, तपाईँले, मैले भने तपाईँले चुरोट खानुहुन्न भनेको you don't smoke भनेको हो कि you should not smoke भनेको हो,
You don't smoke,
होइन? चुनाव खानुहुन्न, यो मतलब चुरोट खानुहुन्न।
ए खानुहुन्न, नखानुहोस् भन्नु खोजेको।
ल मैले भने हाम्रो चाहिँ कोही एकजना साथी होइन, रामजीले चुरोट खानुहुन्न भन्यो भने चुरोट खान्छु, अरू कसैले भन्यो अर्को मान्छेलाई, तपाईँले थर्ड पर्सनलाई भन्नु फलानाले चुरोट खानुहुन्न, त्यसको अर्थ चुरोट खानुहुन्न, should not smoke पनि हुन्छ होइन, चुरोट खानुहुन्न, he or she doesn't smoke पनि हुन्छ, हो नि। अब यसलाई तपाईँले अघि भने जस्तो उदाहरण ट्रान्सक्राइब गरेकोमा त मैले भनेको जेनजी साथीले चुनाव हुन दिनुहुन्न, हुन दिनुहुने छैन, किनकि उहाँहरूको मागै पुरा भएको छैन त। अब मेरो त्यसमा समर्थन छ, हुन दिनु हुँदैन भन्ने कुरा मेरो समर्थन छ, किनकि धोका भएको छ।
तर यति धेरै वकिलहरू छन्, यति धेरै कानुन पढेका मान्छे छन्, यति धेरै न्यायाधीशहरू नै छन्, अधिवक्ताहरू छन्, पूर्व न्यायाधीशहरू छन्, यति धेरै मान्छे छन्, तर स्वागत नेपाललाई नै यत्रो धेरै बोल्न चाहिँ किन पर्ने हो भन्ने पनि त प्रश्न आउला।
कस्तो राम्रो प्रश्न, जवाफ पनि अत्यन्त सरल छ, किनकि स्वागत नेपाल कसैको सदस्य छैन। अब भन्नुलाई अरू अरू पनि त कसैको सदस्य नभएका पनि छन् नि। अब उनीहरूको आँखामा के छ? न्यायाधीश ताकेर बसेको छ, बडा मिठो कुरा गर्छ, एकदम लोकप्रिय जनताको कुरा गर्छ। यो झन् खतरनाक छ, यसले यो संविधान बचाउँछ। संविधान बचाएन भने ऊ न्यायाधीश हुनेवाला छैन नि त, यही न्याय परिषदमा जानेवाला छैन, न्याय परिषदै भङ्ग हुन्छ। हेर्नुहोस् है, अब उसलाई वरिष्ठ हुनु छ नि त, उसलाई भोलि अर्को ठाउँमा नियुक्त हुनु छ नि त। स्वागत नेपाललाई एकदम आनन्द छ। म एकदम कार्यकारी नै तपाईँको भयो भने पनि यो त म बरु 2 दिनमा मर्छु, तर म यी भ्रष्टाचारी सारा मटियामेट गरेरै छोड्छु। म आध्यात्मिक मान्छे हो, मर्न मलाई कुनै डर छैन कि। अब अर्को मान्छे कस्तो हो भन्ने कुरो चिन्न चाहिँ उसलाई सत्ता र सम्पत्ति दिनुपर्छ, अनि मात्रै चिनिन्छ उसको असली नेचर। अहिलेसम्म सत्तामा पुगेकाहरूको असली नेचर देखिसक्नुभयो, त्यही नै उसको परिचय।
अब हाम्रो परिचय होला, मेरो चाहिँ फेरि म यस्तो लोकतन्त्र स्वतन्त्र यस्तो कुरा गर्नेवाला छैन। म त पहिलेदेखि भन्दै आएको हो नि त, जहिले पनि यो समाजवाद साम्यवाद इत्यादि कुनै के के भन्नेहरूले चाहिँ लुकाएर ढाँटेर कुरा गर्छन्। ऊ वास्तवमा त्यस्तो हुँदैन, नातावादी कृपावादी नै हुन्छ, आफ्ना आफन्तलाई नै गर्छ। तर राजा भनौँ न, राजाले म मार्क्सवादी हो लेनिनवादी हो भनेर ढाँट्छ? होइन, त्यस्ता मार्क्सवाद लेनिनवाद चल्दैन, नेपालवादै हो भन्छ, पृथ्वी पथ हो भन्छ, होइन? तथाकथित कुरा गर्ने तपाईँको बडा एकदम साम्यवादी कुरा गर्ने नातावादी कृपावादी काममा। अब ती व्यक्तिहरू झन् खतरनाक छन् जो दलमा छैन भन्छ तर विरोध गर्न सक्दैन। यसैले हो स्वागत नेपाललाई जुनसुकै दल आए पनि पक्रेको पक्रै गर्ने, किनकि भ्रष्टाचारको विरोध गर्न छोड्दैन। तपाईँले सिधा एमसिसीको ती खतरनाक शर्तहरूको विरोध गरेको देख्नुभयो? एकदम बडा चाहिँ लयालु बोल्ने वकिलहरूको, प्राध्यापक डाक्टर वरिष्ठहरूको देख्नुभयो? देख्नु भएन। सबैलाई भन्दिनँ है, दलमा नभएका अरू पनि केही छन् नि। त्यत्रो तपाईँको चाहिँ बालुवाटारको जमिन खाएर न्यायाधीश भएर बसेको छ, विरोधै गर्दैन अर्को। यस्तो के काम छ यस्तो मतलब
तपाईँलाई लाग्दैन राजसंस्थाको मुद्दा बोकिसके पछाडि बोकेकै कारण पनि तपाईँलाई साइबरले बोलाएको जस्तो लाग्दैन?
होइन? त्यो त 100% हो।
लोकतन्त्र व्यवस्था, संसदीय व्यवस्था।
मैले यो विरोध गरे जस्तो अरूले पनि गर्नुभएको छ, तर यही व्यवस्था भित्र बसेर यिनै दलभित्र बसेर गर्नुभएको अरू पनि हुनुहुन्छ।
स्वयं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्कीको दम छ मलाई पक्राउ गर्ने, दम छ भने पक्राउ गरेर देखाउनु भनेर खुल्ला चेतावनी दिनुभएको छ।
हो, उहाँले ठिक भन्नुभएको हो त। दम छ त, त्यस्ता मान्छेको दम हुन्छ त। दम हुन त तपाईँ जस्तो म जस्तो युवा चाहिन्छ नि त, कहाँ त्यस्तो मान्छेहरू तपाईँको दम हुनुपर्छ कि हेर्दै दम भयो जस्तो देखिनुपर्छ। अनुभव के को छ? जम्मा जम्मी अनुभव त्यही काङ्ग्रेसको नेता भएको अनुभव छ होइन उहाँलाई। मैले झोले भने भन्ने पनि रहेछ, झोले मात्रै त कार्यकर्तालाई भन्छ, झोले हुनु भनेको साइबर क्राइम लाग्ने शब्दै होइन। हेर्नु, झोले हुनुमा त गर्व महसुस गर्छ भनेर यत्रो यत्रो पोस्टर राखेको थियो त प्रधानमन्त्रीहरूले।
मजोले मजोले मजोले।
झोले भन्ने कुरा कुनै साइबर अपराध हुने लाग्ने हुँदै होइन। एक अब कार्यकर्ता चाहिँ झोले हो, उहाँले त आफूले म त काङ्ग्रेसको नेता हुँ भन्नुभएको छ, नेता त झन् महाझोले हो। हेर्नु, एउटा मात्रै पार्टीको झोला बोकेर हिँडा हिँडै गर्दा न्यायाधीश भएको हो नि त उहाँ। काङ्ग्रेस पार्टीको झोला बोक्थेँ भन्ने कुरो त उहाँले भन्नुभएको छ त त्यहाँ, काङ्ग्रेसको नेता हो म। यो उहाँले त्यति बेलाको प्रसङ्ग भन्नुभएको जति बेला उहाँ काङ्ग्रेसको प्यानलबाट पार्टीको टिकटबाट बारको चुनावमा उम्मेदवार हुनुभएको थियो, बाघीहरू पनि उठाएको थियो, उहाँहरू हारे हो। अब यस्तो प्रमाणित तथ्य मैले राखिदिएको छु, अघि मैले देखाइदिइहालेँ एउटा भिडियोमा। त्यसपछि मैले हिजो साइबर ब्युरोमा भनेको सिधा सिधा यो सबै कुरा मैले भनेको हो। यो कुरामा तपाईँहरूलाई मुद्दा लाउन सक्ने कुनै आधारै छैन, उजुरी पनि आएको छैन, तपाईँहरूको पनि यहाँ निर्णय गर्नुभएको छैन। अब जबरजस्ती मलाई लगाउनुहुन्छ भने लगाउनुहोस्, तर 100% यो मुद्दा चाहिँ तपाईँहरूले प्रमाणित नहुने मुद्दा थाहा हुँदाहुँदै मलाई व्यक्तिगत हिसाबले लाउँदै हुनुहुन्छ। मलाई त्यसो भने आजै म्याद थपेर पठाइदिनुहोस् कि मलाई यो उजुरीहरू इत्यादि देखाइदिनुहोस् भनेर मैले भनेकै हो। तर अझै पनि शनाखत गर्न बाँकीहरू भएको हुनाले त्यो शनाखतपछि हेरौँ। र यो चाहिँ फेरि निश्चित छ है, अनुसन्धान अधिकृत को तोकिनुहुन्छ, सरकारी वकिल कस कहाँ लानुहुन्छ, कुन सरकारी वकिलले म्याद थप्न पठाउँछ अनि कुन न्यायाधीशले थप्ने हो बिना कुनै उजुरी र कानुनले ठ्याक्कै भनेको कुरा, साइबर अपराध हुने कुरा त्यहाँ भनेको छ कि छैन।
भनेको तपाईँ ठ्याक्क साइबर अपराध लाग्ने कुरा बोल्नु भएको छ कि छैन? तपाईँ आफैलाई आफ्नो भ्रमलाई के भन्नुहुन्छ?
साइबर अपराध लाग्ने एकदमै साइबर अपराध लाग्ने चाहिँ कुनै कुरा बोलेको छैन। हाम्रो कानुन भनेको विद्युतीय कारोबार ऐनको दफा 47, अब उहाँहरूले अर्कै लगाउनु भने फेरि बेग्लै होला। अहिलेसम्म चाहिँ दफा 47ले भनेको महिला बालबालिका इत्यादिलाई हैरानी दिने, दुःख दिने, के गर्ने हिसाबले through media for the mass होइन, कुनै कुरा डिसिमिनेट गर्यो, त्यो कुरा साइबर अपराधमा पर्छ। एउटा प्रकृति त्यो छ। अर्को अघि मैले भनेको थिएँ त्यसमा कुनै जात जाति भाषा समुदाय इत्यादि होइन, कुनै भेग क्षेत्रलाई नै तपाईँको इन्डिकेसन गरेर चाहिँ घृणा फैलाउने कामहरू गर्यो भने अहिले हो त्यसरी घृणा फैलाएको एउटा राज्य विरुद्धको, हेर्नुहोस् है, जात जाति इत्यादि सम्प्रदायलाई भनेको हुनुपर्छ है, नत्र राज्य विरुद्धको कसुर हुने चाहिँ विषयमा साइबर क्राइममा होइन नि, प्रहरी परिसरमा हुनुपर्थ्यो। म हेर्नुहोस्, प्रहरी परिसरमा हुने हो त्यो चाहिँ। अब निर्वाचनको मिति घोषणा भइसकेपछि, निर्वाचन आयोगले काम थालेपछि निर्वाचन कसुर हुने खालको रहेछ भने निर्वाचन आयोगले प्रहरीलाई भन्नुपर्छ। यो पनि निर्वाचन ऐनमा व्यवस्था छ बकाइदा। हेर्नु, अहिले निर्वाचनको घोषणा भइसकेको छ, हो हामी चुनाव सफल हुन दिन्नौँ, हामी चुनावमा सहभागी हुन्नौँ, हामी चुनाव बहिष्कार गर्छौँ भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। अब यो भन्ने पक्षलाई निर्वाचन आयोगले छलफलमा बोलाउँछ कि पहिला बोलाउनु पर्छ वा दलहरू बिचमा हुन्छ। यो प्रहरीले उताबाट पनि छैन, केही पनि छैन, सिधै समातेर लिएर आउने कुरा जुन छ, यो कुराले ठुलो बिद्रोह जन्माउँछ।
तर तपाईँले भन्नुभएको थियो कि यदि जेन्जीको माग सम्बोधन गरेन भने सरकारले, यदि जनताको रगतको उपहास गर्यो भने सुशीला कार्की र ओमप्रकाश अर्यालको पनि अवस्था केपी ओली देउबाको जस्तै हुने हो।
यो एउटाले मात्रै भएको छैन, धेरैलाई भएको छ।
यसमा के हुन्छ?
100% त्यो त उहाँहरू मजाले अहिले
यसमा त लाउन मिल्दैन नि साइबर,
उहाँहरूलाई होइन लगाए लगाओस् न त, होइन तपाईँले जिम्मा नलिनु होला, म लिन्छु।
फेरि हामी लखेटिने फेरि।
त्यो के लिन्छु भने उहाँहरू सबैभन्दा बढी जेनजी पुस्तालाई धोका दिने मान्छेहरू हुनुहुन्छ। जेनजीलाई छानी छानी तपाईँको अहिले फोटो यसरी च्याती च्याती हेरेर हिरासतमा, अहिले हामी सबैतिर मानवाधिकार कर्मी र यो अधिवक्ताहरूले डेटा निकाल्दैछौँ देशैभरिको हिरासतमा फोटो मात्रै अपलोड गरेको कारणले, भिडियोमा मात्रै देखिएको कारणले, जबकि उकास्ने मान्छे सुशीला कार्की आफै हो। अब अर्को कुरा हेर्नु सँगसँगै यो किन होला, षड्यन्त्र के बुनिँदैछ? देउबा ओली प्रचण्ड तिनैजना मिलेर मारेको हो कि 17,000? यिनलाई किन कहिल्यै पनि कुनै त्यति बेला पनि त प्रहरी मरे त, सेना मारिए त, प्रहरी र सेनाका साथीहरू तपाईँहरूलाई मार्ने त्यो 17,000 मध्ये जो पर्नुहुन्छ तपाईँहरू त्यसमा किन बोल्नुहुन्न? बोल्नुहोस् भनेको होइन, तपाईँ बोल्न सक्नुहुन्न मलाई थाहा छ, सिस्टम यही हो, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, तर सिस्टम कसरी त्यस्तो बनायो? एउटै कारणले बनायो हो। त्यो कारण जेनजी साथीहरूले बुझ्नु पर्यो। अहिले चाहिँ मजाले समाउन पक्रिन मिल्ने आपराधिक गतिविधिलाई मैले नपक्रिन नगर्नु भनेको छु, तर छानी छानी यो मध्येको फोटो भिडियो इत्यादिमा देखिने मान्छेहरू छन् त, प्रधानमन्त्री मन्त्री सबै उकास्दै गरेको भिडियो छ त ओमप्रकाश अर्याल र सुशीला कार्की, उहाँहरूले नै योजना बनाएर उहाँहरूको कमान्डरै उहाँहरू हुनुहुन्थ्यो, दुवैजना सँगै बसेर आएको भिडियो उहाँहरू कमान्डरसिपको भिडियो थियो, हेर्नुहोस्। अनि अरूलाई पक्राउ गर्ने किन? पहिला त उहाँहरूलाई नै पक्राउ गर्नुपर्छ नि, होइन र?
त्यही भनेको प्रधानमन्त्री गृहमन्त्रीलाई पहिला पक्राउ गर्नुपर्ने हो,
एक नम्बरमा यो अस्तिको जति क्षति भयो यसको जिम्मेवारी त एक नम्बरमा उहाँहरूले लिनुपर्छ।
माइतीघरमा र बानेश्वरमा बोलेको आधारमा।
सबै निर्देशकै उहाँहरू हो नि, निर्देशकै उहाँहरू हो नि त्यसमा। यसो भएकोले के हुँदैछ यो? किन जेनजी साथीहरू अरूलाई मात्रै छानी छानी समाइँदैछ? किन अरू चाहिँ चुनाव नलडी 63 83 जना जङ्गलबाट सिधै आउन हुने, यहाँ चुनाव गरेर आऊ किन भनिँदैछ? किन बुझ्दैनन् कि मैले भनेको कुरा? के लजिकल छैन? यो बेसलेस छ। योभन्दा अर्को सत्य कुनै छैन। यो तथ्य कुनै तपाईँको डाक्टर, वकिल, वरिष्ठ प्राध्यापक कोही बोल्न तयार छैन,
किन यो सरकारले यो रवैया देखाइरहेको छ? के लाग्छ तपाईँलाई? सुशीला कार्कीको हातमा सरकार सत्ता त छ, तर एक्जिक्युटिभ पावर छैन कि भन्ने पनि बहस हुन थालेको छ।
होइन? उहाँको ठाउँमा तपाईँ हामी जस्तो मान्छे नभएर हो नि, हेर्दै थाहा हुन्छ नि को मान्छेले कति गर्न सक्छ भनेको। त्यसै जेनजीले
सर, प्रधान न्यायाधीश भइसकेका मान्छेले देश हाँक्न सक्दैन, त्यो कस्तो देश भयो हाम्रो?
आन्दोलन गरे हो। प्रधान न्यायाधीश भइसकेको मान्छे उहाँको अनुभव भनेकै जीवनभरि आदेश दिने, निर्देश दिने, प्रहरीलाई समाउन लगाउने, होइन, जेल पठाउने बाहेक संवादको, सहमतिको, संयमताको कुनै संस्कार छैन नि त। उहाँको त्यो कहिले आउँदै आएन क्या जीवनभरि नै। जीवनभरि नै आदेश दिने मात्रै उहाँले काम गर्नुभयो नि त। तर राजनीतिका लागि के चाहिन्छ? राजा जस्तो चाहिन्छ।
संवादमा विश्वास गर्ने, सहमतिमा विश्वास गर्ने। अलिकति सानो उता बेनजिर भुट्टोलाई के के भयो, यता यहाँ जनमत सङ्ग्रह दिइहाल्ने, ए जनता बहुदल चाहियो, ल बहुदल दिइहाल्ने, ल 47 सालको संविधानलाई आधार मानेर प्रगति अगाडि बढ्ने हो भने ठिक छ, अहिले तत्कालका लागि नाशको रूपमा राजदण्ड पनि श्रीपेच पनि बुझाउन सक्छु भन्न सक्ने त्यो संस्कारै संवादमा, सहमतिमा, सहकार्यमा गर्ने होइन नि त। भनेको जीवनभर आदेश मात्रै दिने संस्कारबाट आएको मान्छेबाट अनि एक्जिक्युटिभ पावर प्रयोग, एक्जिक्युटिभ पावर भनेको it's not to make control over other people, it's very scientific, very democratic dictatorship. That is called the democracy. In democracy you handle people in by your opinion, but it's very beautiful dictatorship. Democracy त्यस्तो हुन्छ। तर जुडिसियरीमा apparently, seemingly it's very natural, तर from the very depth level of their heart you can't find any loyalty, any flexibility.
भनेको अब
उनीहरूले जे सोच्छन् नि त्यो लाद्ने मात्रै हो। कानुन त तपाईँको जनताको विरुद्धमा बन्ने हो जहिल्यै पनि।
तिहार र छठ पछाडि बृहत आन्दोलन हुन्छ, त्यस पछाडि देशमा फेरि अर्को एउटा परिवर्तनको लागि चिङ्गारी बल्छ भनेर तपाईँले पटक पटक बोल्नु पनि भएको थियो। अब त्यो बोल्नुहुन्छ कि बोल्नुहुन्न, कि डर लाग्छ सर?
होइन, तिहार पछाडि यो त मटियामेट हुँदैछ त, धुलिसात हुँदैछ त यो व्यवस्था त यो पूर्ण रूपमा अन्त्य हुन्छ। तपाईँ धेरै जानै पर्दैन, धेरै जानै पर्दैन।
तपाईँलाई साइबरले बोलाएको मुखमा बिर्को लगाउनु हो जस्तो लाग्दैन
बिर्को मैले लगाएर मात्रै बोलिरहेको छु अहिलेसम्म, उहाँका धेरै कुराहरू खोलेको छैन,
सुशीला कार्कीको?
धेरै कुराहरू खोलेको छैन। मलाई कति बिर्को लाउनुपर्छ त्यो मलाई थाहा छ नि। पार्टीको सदस्य नहुनु, विदेशीको पैसा नखानु, भाटगिरी नगर्नु, होइन, आफ्नो परिश्रममा विश्वास गर्नु, कुनै मुद्दा नआउला कि एकदम बडा यी वालाहरूको छ नि पार्टीका सङ्गठनहरूको वकिलहरूकोमा सिन्डिकेट लगाउने, यो नआउला कि, त्यो नहुँदा पनि अहिलेको उहाँहरूको भन्दा बढी बढी मुद्दा हेरिरहेको छु। हेर्नु, यो सबै आफ्नो खुट्टामा उभिएर बोल्ने, अनि त्यो मध्ये पनि सबभन्दा महत्त्वपूर्ण कुरा गलामा तुलसीको माला लाउने, बुझ्नु भएन? बिहान बेलुका जो मान्छे क्रिस्चियन होस्, इस्लाम धर्ममा मानोस्, बुद्धिस्ट होस्, प्रकृति पूजक होइन, किराँत धर्मी इत्यादि, सनातन बौद्ध जे सुकै होस्, धर्म नमान्ने भन्दा चाहिँ मान्ने मान्छे राम्रो हुन्छ।
जुनसुकै मानस,
जुनसुकै मानोस्, जुनसुकै मानोस्, आस्तिक राम्रो, अझ above that spirituality is there.
नास्तिक भन्दा आस्तिकै राम्रो हुन्छ।
अध्यात्म भनेको धर्महरूको पनि धर्म हो।
सर्वधर्म ज्ञाता।
त्यो आध्यात्मिकता जसमा हुन्छ नि, त्यो मान्छे मर्छु होला भनेर डराउँदैन कि। ऊ हर पल म आज पनि म बिहान उठेको बाँचेको होइन कि मरेको हो। यो म जुन थिएँ छु नि अहिले, कहाँ स्वागत नेपाल हो? यो त यत्रो यत्रो पो थियो त। त्यो स्वागत नेपाल हो त यो हुँदै होइन नि। हात यत्रो छ, यो हात जत्रो मात्रै त थिएँ म, अहिले त हेर्नु त कत्रो छु, त्यो मरिसक्यो कि। तर त्यही बढ्दै बढ्दै यत्रो भएको भन्ने होइन। हरेक सेलहरू हरेक समय मरिरहेछ। तपाईँले नचाहेर पनि त तपाईँ अहिले घर जाँदा जाँदै मर्न सक्नुहुन्छ नि त, म मर्न सक्छु। यति कुरा फिल गरिसकेपछि तपाईँले जब भोलि मर्दै हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ, त्यो भोलि जहिले पनि हुनसक्छ होइन भने तपाईँ सत्य कुरा बोलेर मर्नु पर्दैन।
भनेको देशको लागि बोल्दा मृत्यु पनि स्वीकार छ तपाईँलाई।
मर्ने मजाले त्यो त कुनै न कुनै हिसाबले मरि नै हालिन्छ नि। म यसरी मर्छु भन्ने हो मान्छे डराउँछ त। मर्ने कुरा त तपाईँले अस्वीकार गरेर पनि मर्नुपर्छ नि, होइन र? कस्तो अचम्म छ, जुन कुरा सबैभन्दा सत्य हो तपाईँ त्यो स्वीकारै गर्न तयार हुनुहुन्न। किन यो सबभन्दा सत्य हो कि गौरव पौडेल मर्छ नि एक दिन, स्वागत नेपाल मर्छ नि एक दिन, त्यो भरे नै पनि हुनसक्छ कि।
मर्छ मर्छ।
जब तपाईँ भरे नै पनि मर्न सक्ने कुरा सत्य हो कि, यो मिस्ट्री फेरि यो बडा ब्युटिफुल मिस्ट्री छ। ईश्वरले दिएको सबभन्दा सुन्दर कुरा नै तपाईँ कति बेला मर्छु भन्ने थाहा नदिनु हो।
अनि मात्रै मान्छेको प्रगति हुन्छ, यो हुन्छ, सबै थोक होइन।
मृत्यु नै सत्य हो।
मृत्यु सत्य हो, त्योभन्दा कुनै कुरा सत्य छैन। जब मेरो अगाडि सत्य छ अनि म कहाँ सुशीला कार्की यो अर्को के सम्झिरहन्छु र? सत्य के हो त्यो पो बताउँछु त। सत्य यो हो कि उहाँले जेन्जी साथीहरूको बगेको रगतलाई पानी बनाइदिनु भएको छ। यो सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री चुन्ने व्यवस्था विरुद्धको चाहना थियो, त्यो चाहनालाई धोका दिनुभएको छ। जीवनभरि गलत फैसला गरेर कति अपराध गर्नुभएको थियो होला, त्यो सबैभन्दा ठुलो अपराध उहाँले यो पटक गर्नुभएको छ। यो सत्य मैले बताइदिएन, यो त भोलि प्रमाणित हुँदैछ, धेरै दिनै लाग्दैन, यो महिना पनि लाग्दैन, हेर्नुहोस् एक महिना पनि लाग्दैन।
यो सत्य प्रमाणित हुन
अहिले मैले भन्दै गरेको सत्य प्रमाणित। मैले हिजो साइबर ब्युरोमा प्रहरीसँग 6 घन्टा किन लाग्यो, मैले धेरै आध्यात्मिक कुरा पनि गरेँ, धार्मिक कुरा पनि गरेँ, कानुनी कुरा पनि गरेँ, विश्वका अभ्यासको पनि कुरा गरेँ, सबै कुरा भने मैले।
प्रहरीको केरकारमा कतिको सत्यता भेट्नुभयो?
होइन, प्रहरीहरू बिचरा कस्तो भने केरकार त हुँदै भएन मलाई, एकदम अत्यन्त राम्रो व्यवहार भयो, अत्यन्त। खालि मैले चाहिँ त्यो 6 घन्टा उहाँहरूको समय लिएको हो कि मलाई होइन, मेरो त तपाईँ यति उ गरिदिनु सकियो भनेर भनेको थियो नि त। कुनै पनि केही केरकार बयान हो भने त्यसलाई बरु केरकार भन्न मिल्यो, हिजो बयानै होइन नि त। मलाई पहिलो यो तपाईँले बोलेको हो कि होइन, तपाईँको हो कि होइन, जस्ट यति हो भने हो भनेर लेखिदिनुहोस्, होइन भने होइन लेखिदिनुहोस्, यति हो कि हिजोको। त्यसलाई भन्छ शनाखत। अब मैले त्यो शनाखत गर्दाखेरि यी कुराहरू सबै, यो किन क्राइम हो किन होइन, विश्वको अभ्यास के छ, आध्यात्मिकता, यी सबै कुराहरूलाई जोडेर बताएको हो। तर उहाँहरूको चाहिँ के थियो भने, स्वागतजी हामीलाई थाहा छ तपाईँले राजाका पालामा प्रहरीलाई एक महिनाको एक्स्ट्रा, दसैँ पेस्कीको एक महिना प्लस एक महिना 30 दिन घर बिदा नबसिकन जहिले पनि खट्ने, अनि अरू जागिरे जस्तो 10 देखि 5 होइन, जति बेला पनि जागिरमा गरिरहनु पर्ने, राति एउटा चाहिँ निद्रा आएको बेलामा अनौठो आवाज आयो भने पनि बिउजिने बित्तिकै ड्युटी सुरु हो, यस्तो गर्ने प्रहरीलाई भनेर घर बिदा बापतको थप एक महिनाको तलब राजाका पालामा दिइन्थ्यो। यिनीहरू राजाको अधिकार खोज्ने व्यवस्था ल्याइसकेपछि अनि त्यो प्रहरीको खाइदिए सबै नेताहरूले लुटेर। म त्यो कुरा उठाइरहेको छु, तपाईँ त्यो उठाइरहनु भएको छ, हामीलाई थाहा छ। उहाँले भन्नु 5 वर्षमा एक जोड जुत्ता दिन्छ प्रहरीले, सरकारले प्रहरीलाई लाउनु, त्यो जुत्ता धुलो धुवाँ हावाहुरी जति बेला पनि आफू जानुपर्छ, त्यो फाट्यो भने आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। स्वास्थ्य उपचार खर्च दिँदैन, जहिले पनि धुलोमा उभिरहनुपर्छ, बाटोमा धुवाँ ढुङ्गा जनताको आफै खाने, उपचार गर्नु पर्यो आफ्नै खर्च। तर यो देशको नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचारको खर्च भनेर खाडीबाट पठाएको पैसा लुटेर लगे। तपाईँ त्यो भन्दै हुनुहुन्छ, हाम्रै लागि बोल्दै हुनुहुन्छ, यो हामीलाई थाहा छ, तर एउटा बाध्यता छ। उहाँले यही भन्नुभयो होइन,
भनेको अब सबैभन्दा पहिला चाहिँ यदि व्यवस्था परिवर्तन भयो भने प्रहरीलाई चाहिँ राजनीतिकरणबाट मुक्त गर्नुपर्छ।
प्रहरीलाई एक नम्बरमा राजनीतिकरणबाट मुक्त गर्नुपर्छ, प्रहरीलाई फुल फ्लेज्ड यति राइट दिनुपर्छ, उसले साँच्चै अनुसन्धान गरोस् के, साँच्चै अनुसन्धान गरोस्, कानुन बमोजिम गरोस्। कुनै नेताले भनेर तपाईँको चाहिँ त्यो प्रक्रिया नपुर्याइकन होइन, उजुरी नआइकन, नेताले पनि हाल्नु पऱ्यो नि उजुरी, देखियोस् के हामीले कुन नेताले हालेको रहेछ के रहेछ होइन, उसको विरुद्ध हो भने, होइन भने आदेश दिएर पठाऊ न प्रहरीलाई, किन जनताको बिचमा जनताको पनि दुश्मनी लिने बनाउँछ? यसमा त दुश्मनी लिन्छ त जनताले, किनभने लगाउने उताबाट आदेश नदिने, लिखित आदेश देऊ हो। बाटोमा एउटाले अर्काको चाहिँ होइन हत्या गर्दै गरेको, बलात्कार गर्दै गरेको देख्यो भने आदेश चाहिँदैन, तर जहाँ जरुरी हुन्छ यो त समय लगाएर गर्ने हो नि, कि आदेश माग, आदेश देऊ, अनि जनताको दुश्मन बनाइदिने प्रहरीलाई जहिले पनि अधिकार देऊ उसलाई, कतिमा अधिकार कुनै आदेशले नपर्ने, कतिमा आदेश सहित गर्ने, यति तपाईँले स्पष्ट गरिदिनु भयो भने नि। राजाका पालामा त तपाईँको आइजिपी डिबी लामालाई पनि पक्राउ गरेको थियो राजाले, हेर्नु। यसपछि अहिले देख्नु भएको छ, अहिले त के गर्छ होइन, हजुर हजुरको केही पनि छैन, क्लिन चिट भन्छ, संसदीय समितिमा गएर सरकारबाट हट्ने बित्तिकै भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्न लिएर जान्छ। यस्तो छ नि त प्रहरी, यस्तो बनाउनुहुन्छ प्रहरीलाई तपाईँको जोकर बनाएर राख्ने हो। यो कुरा तपाईँहरू उठाइरहनु भएको छ, उहाँले भन्नुभयो, तर हाम्रो अहिले बाध्यता छ भन्नुभयो। ठिक छ, म बाध्यता बुझ्छु। अब बयान सायान सुरु हुने भएछ भने त्यसपछि मैले मेरो ढङ्गले अरू अडानहरू ल्याउँला, तर यी विषयमा चाहिँ स्पष्टता यो हो भनेर बताए। व्यवहार अत्यन्त राम्रो गर्नुभएको छ, राम्रो गर्नुभयो। फेरि मलाई 12 चोटि भइसक्यो, 13 चोटि हुन्छ, केही फरक पर्दैन होइन।
12चोटि गइसक्नु साइबर ब्युरो।
12 चोटि होइन, साइबरमा होइन, साइबरमा चाहिँ यो फर्स्ट टाइम गर्नुभयो उहाँहरूले। नभए खालि राज्य विरुद्ध यो कुनै के के तपाईँको अभद्र व्यवहार मलाई नै गर्छ होइन। अदालतबाट निस्किँदैछु जबरजस्ती समाउँछ, अनि किन समाएको, को के हो देखाउनुहोस् न भन्दाखेरि अनि त्यहीँनिर मैले मुख छोडेँ भनेर त्यसैलाई अभद्र व्यवहार भनिदिन्छ। किन हो चाहिँ के पनि प्रहरीले होइन सोधीखोजी गर्न खोज्दा प्रहरीले अभद्र व्यवहार गरेको भन्छ। म जतिको भद्र व्यवहार गर्ने कोही छैन होला जस्तो लाग्छ उहाँहरूलाई होइन। तर बिचरा अब तयार गर्नु परेको छ प्रतिवेदन, अभद्र व्यवहार गरौँ भनेर।
भनेको यो राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण कहिले अन्त्य हुन्छ?
100% यो चाहिँ राज संस्था स्थापना नभइकन हुँदैन, हुँदै हुँदैन कुनै हालतमा। यहाँ त नेता नेताले चलाउने हो प्रहरी। मलाई नबोल भन्ने प्रहरीले, मलाई सेनाले भनाउने बोल्दिनँ कि, प्रहरीले भन्यो भने त झन् बोल्छु। किनभने सेनाले चाहिँ देशका लागि नबोल भन्छ, प्रहरीले नेताका विरुद्ध नबोल भन्छ। यसैले नेपाली सेनाले नबोल भनेर भन्दा चाहिँ त्यसमा देशको हित हुन्छ।
भनेको नेपाली सेनाले जुन तरिकाले अब अहिले त सबै शासन सत्ता सबै कुरा सर्वाधिकार सेनाकै हातमा पुगेको थियो, यो सरकार बनाउँदै गर्दा सेना पनि कतै कतै चुक्यो कि कतै कतै भावनामा बहकियो कि भन्ने पनि प्रश्न उठ्न थालेछ
अब आउँछु हेर्नु है त। मलाई त्यहाँ हाम्रो डिएसपी तिवारीज्यूले भन्नुभयो, स्वागतजी, अरे उहाँले पनि यो हेर्नुहुन्छ पक्कै, स्वागतजी खासमा विश्वको अभ्यास चाहिँ प्रहरीले चाहिँ गोली चल्दा मान्छे बाँच्छ, बचाउनलाई गोली चलाउँछ,
विश्वको अभ्यासमा।
त्यो पनि पार लागेन भने मात्रै सेनाले गोली चलाउँदा चाहिँ मान्छे मर्ने हो। किनकि अब वार पार मर्ने गरिकनको गोली चलाउने अहिले पनि हो त्यो हुन चाहिँ फेरि। तर यहाँ के भयो, यहाँ बडा दुःखद भयो, प्रहरीको गोलीबाट चाहिँ मान्छे मरे। तर त्योभन्दा अगाडि उहाँले हाम्रो डिएसपी तिवारीज्यूले भन्नुभएको है, अघिल्लो दिनै आगलागी भइसकेको थियो अनि यो सारा सबैतिर चाहिँ थाहै नभएको कुराहरू भयो। उतापट्टि पेट्रोल पम्प थियो, हामीले त्यहाँनिर आगलागी भएको बानेश्वर पुरै जल्थ्यो, त्यसकारण यो चाहिँ स्थिति आयो। तर यसलाई नबोलिकन मान्छेहरूले चाहिँ, मतलब यसलाई नबुझिकन चाहिँ प्रतिक्रिया दिए भन्नुभयो।